Everyone, welcome to my new vlog. After long time फेरि पनि अर्को भ्लग बनाउँदैछु। सो सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्स्क्राइब गरिदिनु होला है त। सबै रुखहरू नाङ्गो हुँदाखेरि यो चाहिँ फुलेको रहेछ आल्चाको सिजन। आजभोलि त भ्लग बनाउने जाँगर पनि छैन, बिजोग छ पुरै। म चाहिँ दुध तताउँदैछु, अहिले चाहिँ थोरै मात्र आउँदो रहेछ। यस, मनपर्छ? मनपर्छ कि मन पर्दैन? मनपर्छ? आज त हामी घरमा बस्ने नि। खोइ मम्मी र सीमाना दिदी कहाँ जानुभयो? कहाँ जानुभयो थाहा छैन? जङ्गलमा। अब हामी बस्ने अनि काम गर्ने नि। गीत गाऊ त, गीत गाऊ त, गीत। रेशम फेरि चिन्चु के खाएको? कसले दिनुभएको? कसले दिनुभएको? ठुली देमाले? ए, यो के हो तपाईँहरूलाई थाहा छ? आथा थाहा छैन भने म भन्छु, यो कुरौनी हो। कुरौनी मलाई चाहिँ त्यति धेरै मन पर्दैन, तर पनि निकालेको। पात पात टिप्नु पर्दाखेरि यो सुकेरै जाने हो। तिमी बिना तिमी। कुखुराहरूलाई कस्तो चिल्ले, कस्तो झम्टेर कम्ता कराएको छैन। अहिले त पुरै सुक्खा छ हाम्रोतिरै, पानी परेको छैन। यस्तो छ। कुखुराको मासु रोप्दैछु म चाहिँ। यस्तो बाहिरकोमा चाहिँ छिट्टो पाक्छ र मलाई पकाउनु मन लाग्छ कि, तर दाउरा चाहिँ कम्ता धेरै उयो हुँदैन, दाउरा चाहिँ धेरै जान्छ। साह्रो धुवा। मलाई चाहिँ हरियो पत्ताहरू चाहिँ एकदम धेरै मनपर्छ। मसलामा पनि प्याज भए पनि, त्यो के पो लसुन भए पनि, त्यही भएर म हरियो पत्ता हुँदा चाहिँ जहिले हरियो युज गर्छु। तर कस्तो के पो आगोले लास्टै गर्मी भयो। कफी हो सिन्छ? कफी
पनि गर्छु ल।
तपाईँ पनि गर्ने? भ्याउनुहुन्न नि त।
म पनि गर्ने।
यो चाहिँ घरमा सुकाउनु भएको रहेछ कफी। ए तपाईँ भ्याउनुहुन्न नि त, भ्याउनुहुन्न नि त। यस्तो छ कफी।
यो त हो
कफी।
यो खानु हुँदैन।
कफी
यो खानु हुँदैन।
खानुहुन्छ, पछि बनाएर खानुपर्छ। कफी बनाएर खानुपर्छ ल। सिन्छा र दिदीले खाने ल, मिली मिली।
यो बनाएर खाने
हो नि, बनाएर खाने
पछि
पछि सुकेपछि अरू अलि धेरै भएपछि पिसेर खाने ल। हस्
मिली मिली खाने ल।
हो नि, हस्, मिली मिली खाने। हस्, राखौँ ल, सुकाइदिउँ। अहिले डेमाले कुट्नु भयो भने हामीलाई के गर्नु, कुट्नु भयो भने राखौँ ल, राखौँ न, राखौँ। अब टमाटर हेर्नुपर्छ, टमाटर खै, टमाटर कति छ हामीसँग? खै यो राखौँ ल। ज्ञानी छ सिन्छ त नि। ल एउटा झिक नि त, एउटा। ल त्यो राख। अब यो राखी गरेको ल मैले।
यो।
फाइनल्ली मेरो तरकारी चाहिँ पाक्यो है। अब चाहिँ खानाको लागि रेडी भयो। खाना आउनु सबैजना। यो चाहिँ घरमा फलेको टमाटर, रहेछ टिप्नु भएको। अब यसलाई फत्काएर राख्छु चाहिँ म चाहिँ। हिजोको हाम्रो भ्लग चाहिँ मैले कन्टिन्यू गर्न पाइनँ, कता र कता के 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 गर्दाखेरि तरकारी पकाइदेखि मैले भ्लग नै कन्टिन्यू गर्न पाइनँ। सो आज मर्निङ कन्टिन्यू गर्दैछु। एकदम त्यो इम्ब्यालेन्स भइरहेछ क्या लाइफको, त्यो उनी इम्ब्यालेन्स भइरहेछ, एकदम ब्यालेन्स गर्न सकिरहेको छैन। सो सबैतिर ह्याम्पर भइरहेछ, भ्लग यताउति अन्यमा पनि। सो म आज कन्टिन्यू गर्दैछु, किप वाचिङ है। म चाहिँ आज चाहिँ घर फर्किनु पर्ने छ, तर घर फर्किनु पर्ने अरे स्कुल फर्किनु पर्ने छ। सो हेर्दै गर्नु होला। यहाँ चाहिँ चारो पाक्दैछ, सुँगुरलाई चारो बिहानै। दाउरा पनि के एकपट्टिमा त बल्छ त, कस्तो साह्रो चलेको हावा। म चाहिँ यो सिस्नोहरू टिपेर लानु पर्यो, यस्तो राम्रो छ कि होइन। पर पनि छन त छ, तर यहाँको जस्तो मिठो हुँदैन क्या परको सिस्नो चाहिँ। यहाँनिर पो जताततै हुन्छ, पर त फेरि कता र कता टिप्नु पनि भ्याइँदैन। त्यही भएर यो सिस्नो चाहिँ टिपेर लान्छु। सिस्नो चाहिँ एकदम धेरै मनपर्छ। ल टन्नै पर होइन, एभ्री स्याटरडे चाहिँ यस्तो किन्छु, प्याज लसुनको पत्ताहरू सबै सागसब्जीहरू किन्छु। अनि घरमा आउँदा चाहिँ किन भनेर घरदेखि नै लान आँटेको। साग चाहिँ यहाँनिर छैन, पल्लो बारीमा मात्र छ। त्यही भएर अहिलेलाई चाहिँ यति। फेस पनि बिचरा नै है, आफ्नो फेस हेरेर नि आफै माया लाग्छ के भएको। गाडी पनि बनाइसकेको छु। अब
पूर्णिमाको दसैँ
सोनिमाको चाहिँ कुन हो खै?
आसिएको भन्दा नि राम्रो।
यो त म त चारो भनेको त खाँचाको लागि पो रहेछ।
चारो पिसा चाङ हो भाग त अब गिला लुगा चाङ।
कस्तो नमिठो नमिठो भइरहेको छ दिन कटाउनु पर्ने। अस्ति थोरैको पर बनाइरहेको थिएँ, सकिगयो।
दाल त खुन्न
के को दाल?
मस्यान बिउनी कि अन्त के बोरा बुवा हो म खान्नु यहाँ।
हामी चाहिँ खानाहरू खाएर घोडेटार हिँडेको, पुरै हिँड्नु नसकेर खाए बित्तिकै होइन। अनि पूर्णिमा निस्केको गाडीहरू रहेनछ, अनि टेम्पूबाट जान लागेछौँ हामी चाहिँ।
हेर न, खै तपाईँको
कस्तो हिँड्नु पनि नसकेर
बित्तिकै भयो नि त।
फेरि खाना खाए बित्तिकै त्यही माथि आजभोलि त म त हिँड्नै सक्दिनँ हौ, के भएको।
नजानु नि अरे भाइ, उयो दाइहरू।
खै मास्तिर गइ।
यता हेर न, कहाँ हिँडेको हामी? कहाँ हिँडेको?
कुर्सीमा राखिरहेको छु बाहिर, कुर्सीमा त्यो बालको निकाल्नु बजार।
स्कुल हो कि बजार? बजार पुग्यौँ घोडेटार बल्ल। घरदेखि लिएको सामानहरूलाई चाहिँ थन्को मार्दैछु। यो चाहिँ लोकल चामल, अनि टमाटर फत्काएको, अनि सिस्नो, कोदोको पिठो, मकैको चामल, अनि यो चाहिँ आलु अस्ति बिना नानाले पठाइदिनु भएको। अनि चामलहरू चाहिँ म यसरी बट्टामा भरेर राख्छु जहिले पनि। अनि रुमको कामहरू सकेर चाहिँ हामी एकछिन बजार गयौँ, सामानहरू किन्नु थियो त्यही भएर। यो चाहिँ हाम्रो घोरेटार बजार प्रत्येक हप्ताको शनिबार लाग्ने गर्छ। अनि यो चाहिँ पुरै बजार होइन, एकपट्टिको मात्र बजार, पल्लोपट्टि पनि छ। हामी चाहिँ अब पुरै बजार घुमेनौँ, काम जता जता थियो त्यतै मात्र। अनि यहाँ चाहिँ स्थानीय उत्पादनहरू प्राय बिक्री हुन्छ, स्थानीय उत्पादनहरू ल्याउनुहुन्छ होइन।
ओरियो तिमी त नखाऊ आज त, किनकि घाँटी दुख्दैछ। घाँटी निको भएपछि खाने ल। घाँटी निको भएपछि म यो किनिदिन्छु। यो घाँटी निको भएपछि। ओरियो घाँटी निको भएपछि ल। अनि साह्रो भयो भने चाहिँ खानु मन लाग्यो? ल ल।
उसलाई चाहिँ घाँटी दुखिरहेको थियो कि, अनि त्यही भएर नखाऊ ल आज भनेको, उसलाई ओरियो चाहियो अरे। पुरै त्यो अँगालो मारेर पर्खेर होइन, जसरी हुन्छ ओरियो लिएरै छोड्यो। केटाकेटीहरू होइन त्यसै पनि जिद्दी हुन्छ। हामी चाहिँ मासु किन्नको लागि जाँदैछौँ। हाम्रो मासु पसलहरू चाहिँ तल्लो बजारमा छ, तल्लोपट्टि। अनि यो बजारमा चाहिँ मलाई एकदम त्यो भिडियो गर्दै हिँड्नु एकदम लाज लाग्छ क्या, सबै चिनेको हुन्छ, अब यहीँ बसिराखिन्छ अनि कस्तो अप्ठ्यारो लाग्छ। तर पनि आज चाहिँ बनाउँदैछु साथी साथी भएर, काकीहरू पनि हुनुहुन्छ त्यही भएर।
अहिले तिम्रो कामै खालि डाँडा गयो भने मोबाइल, ए रामा गयो भने मोबाइल, के गर्नु जन्म पाएको रहेछ। त्यस्तो जिन्दगी भए पो रमाइलो भनेर लेखेको छ मलाई।
आन्द्रा छ सुँगुरको
सुँगुर आन्द्रा खै कसले बनाउँदै बनाएको छैन,
अलिअलि पनि पाइन्छ होइन कि पुरै लानुपर्छ?
अलिअलि पाइन्छ, बनायो भने बनाएको पाइँदैन।
म कति धेरै पो हुन्छ। अनि मासु पसलमा मान्छेहरूको भिड अझ पालो। आमामामामामामामा यति बेलासम्म खाली थियो होइन, अहिले।
यो भिड हेरेर थाहा हुन्छ कि होइन हामी मान्छे चाहिँ कति मासु खाँदो रहेछौँ भनेर। यहाँ भित्र हेर्नु त्यत्तिकै पुरै त्यो मासु झिक्नै नसक्ने गरी होइन, बाहिर पुरै पर्खिरहेछ, पालो पर्खिरहेछ। हामी त झिक्नु नसकेर फर्केको।
भरे खानु भनेर किनेको अहिले खाएको। अनि यो कान यहाँ छ जब दुईटा कान त हो नि।
हामी चाहिँ यहाँ दलाल गर्दै सुँगुरको कान किन्दैछौँ कि अलिक बढी भन्नुभएको थियो। अघिको टमाटरको अचारलाई चाहिँ मैले यस्तो बनाएँ, यहाँ लिएर पनि मसलाहरू थपेर होइन। अनि आजको भ्लग चाहिँ यत्तिकै इन्डिङ गरेँ। Thank you for watching.